Dayahang Rai versus Bipin Karki, top 10 highest grossing movie comparison. Dayahang राईको 10औं हाइएस्ट ग्रसिङ चलचित्र हो नाङ्गो गाउँ, जसले 1 करोड 50 लाखमा निर्माण भएर 4 करोड 10 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै विपिन कार्कीको 10औं हाइएस्ट ग्रसिङ चलचित्र हो सेल्फी किङ, जसले 1 करोड 50 लाखमा निर्माण भएर 2 करोड 50 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ एक पोइन्ट आउँछ दयाहाङ राईको। दयाहाङ राईको 9औं हाइएस्ट ग्रसिङ चलचित्र हो डिग्री माइला, जसले 2 करोड 75 लाखमा निर्माण भएर 5 करोड 5 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै विपिन कार्कीको 9औं हाइएस्ट ग्रसिङ चलचित्र हो जात्रा, जसले 35 लाखमा निर्माण भएर 3 करोड 51 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ दयाहाङ राईको। दयाहाङ राईको 8औं हाइएस्ट ग्रसिङ चलचित्र हो घर ज्वाइँ, जसले 2 करोडमा निर्माण भएर 5 करोड 25 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै विपिन कार्कीको 8औं हाइएस्ट ग्रसिङ चलचित्र हो प्रसाद, जसले 70 लाखमा निर्माण भएर 4 करोड 10 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ दयाहाङ राईको। दयाहाङ राईको 7औं हाइएस्ट ग्रसिङ चलचित्र हो कबड्डी, जसले 50 लाखमा निर्माण भएर 7 करोड 34 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै विपिन कार्कीको 7औं हाइएस्ट ग्रसिङ चलचित्र हो फुलबारी, जसले 2 करोडमा निर्माण भएर 4 करोड 30 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ दयाहाङ राईको। दयाहाङ राईको छैटौँ हाइएस्ट ग्रसिङ चलचित्र हो कबड्डी 3, जसले 2 करोड 50 लाखमा निर्माण भएर 7 करोड 59 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै विपिन कार्कीको छैटौँ हाइएस्ट ग्रसिङ चलचित्र हो के घर के डेरा, जसले 2 करोडमा निर्माण भएर 4 करोड 60 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ दयाहाङ राईको। दयाहाङ राईको पाँचौँ हाइएस्ट ग्रसिङ चलचित्र हो अन्जिला, जसले 2 करोडमा निर्माण भएर 8 करोड 83 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै विपिन कार्कीको पाँचौँ हाइएस्ट ग्रसिङ चलचित्र हो पशुपति प्रसाद, जसले 40 लाखमा निर्माण भएर 5 करोड 50 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ दयाहाङ राईको। दयाहाङ राईको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो दिमाग खराब, जसले 4 करोडमा निर्माण भएर 8 करोड 98 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै विपिन कार्कीको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो जात्रे जात्रा, जसले 1 करोड 70 लाखमा निर्माण भएर 7 करोड 15 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ दयाहाङ राईको। दयाहाङ राईको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो कबड्डी 2, जसले 1 करोडमा निर्माण भएर 10 करोड 35 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। विपिन कार्कीको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो पश्चिमी डन, जसले 3 करोडमा निर्माण भएर 7 करोड 32 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ दयाहाङ राईको। दयाहाङ राईको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो जारी, जसले 2 करोडमा निर्माण भएर 17 करोड 48 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। विपिन कार्कीको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो उनको स्वेटर, जसले 2 करोड 50 लाखमा निर्माण भएर 11 करोड 34 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ दयाहाङ राईको। दयाहाङ राईको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो कबड्डी 4, जसले 3 करोडमा निर्माण भएर 21 करोड 40 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै विपिन कार्कीको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो महाजात्रा, जसले 4 करोडमा निर्माण भएर 15 करोड 68 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ दह्याङ राईको। यो सँगै दह्याङ राईको 10 पोइन्ट र विपिन कार्कीको 0 पोइन्ट आएको छ। त्यसैले आजको हाम्रो यस भिडियोको विनर हुनुहुन्छ सुपरस्टार दह्याङ राई। तपाईहरू भने दह्याङ राई र विपिन कार्कीमा कुन चाहिँ नायकको फ्यान हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। र हाम्रो यस्तै नयाँ अनि रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।